नमस्ते सम्पूर्णमा। धेरै पछि आज एउटा सानो भिडियो गर्दैछु म, भ्लग। र यो सार्दीखोला अन्तर्गत हाम्रो कुब्जै युवा परिवारको सानो सामाजिक कार्यमा संलग्न हुँदैछु म पनि। हामी सबै जम्मा हुँदैछौँ यहाँ। यसको विस्तृत जानकारी हामी हाम्रै कुब्जै युवा परिवारको अध्यक्ष कुमार गुरुङबाट लिनेछौँ हामी। बोले हुन्छ, हामी खैब्राङ यसरी जाँदैछौँ भनेर।
ल, आज हामी कुब्जै युवा परिवार चाहिँ खैब्राङतिर लाग्दैछौँ। हाम्रो वार्षिक उत्सव साथै शुभकामना आदान प्रदान कार्यक्रमलाई हामीले अब आउँदो दिनहरूमा चाहिँ सामाजिक कार्यमा चाहिँ हाम्रो वार्षिक उत्सव सामाजिक कार्य गर्दै मनाउने एउटा प्रस्ताव गरेका थियौँ। सो प्रस्तावलाई हामी सम्पूर्ण युवा परिवार लगायत अभिभावकहरूले यस्तो शुभ कार्य र सामाजिक कार्यमा सदैव लागिरहनु, यस्तो कामहरूमा प्रेरित भइरहनु भनेर हामी चाहिँ खैब्राङ गाउँमा अवस्थित रहेको श्री कृष्ण महादेव प्रस्तावित निमावि विद्यालयमा रहेका विद्यार्थीहरूलाई केही हदसम्म हाम्रो सहयोगले उहाँहरूको शिक्षाप्रति एउटा मोह रहिरहोस् र उहाँलाई अध्ययन गर्न प्रेरित रहोस् भनेर हामी चाहिँ छात्रवृत्ति कार्यक्रम लिएर खैब्राङतिर लागिरहेछौँ। अहिले हामी खैब्राङ र खाँदरजुङ घलेखरको बिचको धारापानी भन्ने स्थानमा हामी आइपुगेका छौँ।
नमस्ते सम्पूर्णमा, म सार्दीखोला अन्तर्गतका कुब्जै युवा समितिका अध्यक्ष। आज चाहिँ हामी यो खैब्राङ गाउँमा एउटा श्रीकृष्ण आधारभूत स्कुलमा चाहिँ यो हाम्रो एउटा स्थापना दिवस, हामी सार्दीखोला अन्तर्गत कुब्जै युवा समितिको हाम्रो स्थापना दिवसमा एउटा केही स्टेसनरी सामानहरू बाँड्न आइरहेका छौँ। यो खास गरी हामीले किन भन्दा हामी एउटा हाम्रो भाइखलाभित्र मात्र नभएर एउटा अन्य एउटा हाम्रो सङ्घ संस्थाहरूसँग एउटा स्कुल, एउटा भयो स्वास्थ्य कार्यालयतिर हामी एउटा सामाजिक कार्यमा एउटा आबद्ध एउटा के भन्छ अरे प्रेरित हुनको लागि हाम्रो युवा समितिले यो एउटा आफ्नो जिम्मेवारी ठानेर चाहिँ आजको यो कार्य गर्न गइरहेको छौँ। तपाईँहरू सबैलाई चाहिँ यो कार्यमा चाहिँ सहभागी हुनको लागि आगामी दिनहरूमा पनि यस्तै प्रकारले सहभागी भइदिनुको लागि र हाम्रो कुब्जै युवा समितिको यो कार्यलाई चाहिँ एउटा आफ्नो सम्झेर एउटा आशीर्वाद दिइदिन म अनुरोध गर्दछु। धन्यवाद।
ल, अनि यो हाम्रो आज तेस्रो वार्षिक उत्सव दोस्रो कार्यकाल पुरा गरेर 3 वर्षमा टेकेको उपलक्ष्यमा है हामी चाहिँ। र हाम्रो यो काम हजुरहरूलाई कस्तो लाग्छ, अझै पनि कस्तो गरे हुन्थ्यो जस्तो लाग्छ, त्यो कमेन्ट गरिदिनु होला हामीलाई सुझावको तौरमा। हामी चाहिँ स्कुलतिर प्रस्थान गर्दैछौँ। ओके, स्कुल रहेको छ हाम्रो। बिस्तारै हामी हजुर स्कुल प्राङ्गणमा इन्ट्री हुँदैछौँ हामी चाहिँ। हाम्रो तर्फबाट यो सानो सहयोग विद्यार्थी भाइ बहिनीहरूको लागि हामी निरन्तरता दिनेछौँ यसलाई। तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दछौँ। यो श्री कृष्ण महादेव स्कुल खैम्राङ।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 अवस्थित यो खैमराङ साबिक सार्दीखोला गाविस वार्ड नम्बर 5 खैमराङको विद्यार्थी भाइ बहिनीहरू नमस्ते। ए भाइ बहिनीहरू नमस्ते गर्दै हुनुहुन्छ, नमस्ते। ए नमस्ते। हाम्रो हेड सर है, हाम्रो प्रिन्सिपल श्रीकृष्ण महादेव विद्यालयको राजु सर, अहिले भेट्छौँ सकेपछि है। यहाँ नामसहित श्री कृष्ण महादेव आधारभूत विद्यालय है हाम्रो माछापुच्छ्रे 2 खैमराङ। अहिले पठन पाठन चलिरहेको अवस्था छ। हामी एकछिन वेट गर्छौँ, डिस्टर्ब हुन्छ।
होइन नभए उता टेबल छ नि। ए हो, उता टेबल चाहिँ हो कहाँ?
हामीले यो ब्याग र स्टेसनरीको सामान वितरण गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू वेटिङमा छन् है। धेरै होइन, अलिअलि अलिअलि बोलेको प्लस डिस्ट्रिब्युट गरेको मात्रै ठिक छ, यो लामो नि ठिक हुँदैन।
कुब्जे भाइ क्लबको युवा परिवारहरू हामी आज सौभाग्यले हामी यस खैब्राङ गाउँमा आउने एउटा मौका र हाम्रो इच्छा आज हामी यहाँ आइपुगेका छौँ। तसर्थ सम्पूर्ण उपस्थित यस गाउँका बुद्धिजीवी व्यक्तित्वहरू साथै कुब्जे युवा परिवारका वर्तमान अध्यक्ष श्री कुमार तमुज्यूलाई पनि म अतिथिको आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो यसै विद्यालय कृष्ण महादेव आधारभूत विद्यालय प्रस्तावित निमाविका विद्यालय मेरो प्यारो साथी श्री अमृत तामाङज्यूलाई पनि म अतिथिको आतिथ्य ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। र आज हामी सौभाग्यले कृष्ण महादेव आधारभूत विद्यालयको प्राङ्गणमा रहेका छौँ। तसर्थ स्वागत मन्तव्य राखिदिनु हुन म
मैले थोरै हिचकिन्थेँ। यो ब्याग चाहिँ हाम्रो अहिले बौद्ध सामुदायिक अध्ययन केन्द्र 5वटा छ माछापुच्छ्रेमा, सार्दी खोलामा, दिवानमा, घाचोकमा अनि यता लुवाङ घरहरूमा गरेर 5वटा छ। त्यसले एउटा आउने इभन यत्रो ठुलो दर्केको पानी आउँदा पनि 3 बजी भच्चा लिन नआउने, यो त अचम्म, यो सधैँ काम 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 भन्ने छ। यही खेतीपातीको काम र टुसा टिपेर कहिले धनी भएको छ र? भएकै छैन त। कमसेकम हामी नभएपछि त हाम्रो छोराछोरी दोस्रो पुस्तालाई त हामी त थोरै के अरे चाहिँ गराउन, लगानी गराउन भन्ने कुरा हो। अघि नै मैले हाम्रो क्लबको पनि उदाहरण दिएँ।
विद्यालयमा पढाउनुहुने शिक्षक शिक्षिकाज्यूहरू, साथै यसै खैब्रङ गाउँका आमा बुबा दाजुभाइको जीवनी र खैब्रङ गाउँकै हाम्रो क्लबका अध्यक्षज्यू र साथै यसै विद्यालयमा अध्ययनरत मेरा साना साना प्यारा भाइ बहिनीहरूमा म सर्वप्रथम सार्दीखोला अन्तर्गतको
आजको हाम्रो कार्यक्रमको सभापति आदरणीय बाजे सन्तोष तमुज्यूलाई पेन वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो प्र सर राजु सरलाई म पेन्सिल वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँले पेन्सिल दिनु है सर, तपाईँले पेन्सिल
भात दिउँ न,
अनि झोला वितरण गरिदिनु हुन म हाम्रो युवा परिवारका उपाध्यक्ष बुवा सुशील तमुज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो पनि, यो पनि, लिनु। अहिले तपाईँहरूले मिलाउनुहोस् न बाबु, लिनु।
त्यो झोलाभित्र हालिदिनु पर्ने हो।
यिनीहरू त कलमै नदिने बिचरा, पेन्सिल दिने भएर आउँदैन, कलमतिर त ध्यानै छैन।
आज आएको छैन उहाँहरूको, तपाईँहरूले नै ग्रहण गरिदिनुहोस् अलि पछि।
झोलामा हालेर दिएको भए।
हामी सामग्री वितरण सकिएपछि फर्किँदैछौँ घरतिर। आज साथीहरू गइसक्नुभयो कोही, हामी चाहिँ यहीँ छौँ है। ल हामी फेरि पनि आउनेछौँ पछि पछि यस्तै कार्यक्रम लिएर। आजलाई चाहिँ हाम्रो यो कार्यक्रम समाप्त भएको छ, सबैजना फर्किँदैछौँ। ल हाम्रो साथीहरू अब हिँड्यो है त सबैजना। आजलाई सकियो आजको कार्यक्रम। ल ल ल ल ल जाम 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 जाम।